साझेदार भित्राउन पहल गर्नेछु, गर्नेछु, हुनेछ, हेरिनेछ, गरिनेछ। यो जिन्दगीमा यो बोल्ने मान्छे गणतन्त्र बाहेक अन्त पाइन्नन्। नेपाल स्टक एक्सचेन्जका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत CEO Chudamani चापागाईले नेप्सेमा विदेशी रणनीतिक साझेदार भित्राउन पहल गर्ने बताएका छन्। विदेशी रणनीतिक साझेदार भित्राउँदा प्राविधिक रूपमा समेत नेप्सेलाई सक्षम गराउन मद्दत पुग्ने उनले बताएका छन्। यस्तै हालको प्रविधिलाई समेत स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता दिने उनले बताएका छन्। अहिलेको प्रविधिलाई स्तरोन्नति गर्न सहज असहज छैन। प्रविधिलाई चुस्त दुरुस्त बनाउने र कारोबारलाई सहजीकरण गर्न जोड दिनेछु। अनलाइन खबरको सँगको संक्षिप्त कुराकानीमा चुडामणि चापागाई भन्छन्, गर्नेछु, हुनेछ, गरिनेछ। यो त यो दुधे बालकले पनि भन्न थाल्ने बेला भइसक्यो। लाज शरम छैन, गर्छु भने त कोही पनि आउँदैन। नयाँ बजेटबारे अर्थमन्त्री भन्छन्, लोकप्रिय हुने प्रवृत्तिबाट बाहिर निस्कौँ। त्यति वृद्धबाट हटाइदियो त, त्यति गरिदियो भने पुग्छ, अर्को पटक पत्ता साफ, धेरै लोकप्रिय हुनै पर्दैन। ल लागौँ अर्को खबर। कोटेश्वर भाटभटेनी जोगाउने सुरक्षाकर्मी सहित 50 बढी कर्मचारीलाई सम्मान गरिँदै भन्ने शीर्षकको अर्को एउटा सुखद भन्ने कि दुखद भन्ने खबर छ। सोही लुटपाट गर्न आउने समूहसँग प्रतिकार गरेका भाटभटेनीका सुरक्षाकर्मीहरू र तोडफोडपछि मर्मत सरसफाई लगायतका काम गरेका कर्मचारीलाई सम्मान गर्न लागि हो भनेर भनिएको छ। कोटेश्वर भाटभटेनी तोडफोडपछि र लुटपाटपछिका फोटोहरू पनि यसमा राखिएको छ। भाटभटेनी सुपर स्टोरले कोटेश्वर शाखामा कार्यरत 50 बढी कर्मचारीलाई सम्मान गर्ने भएको छ। राजावादीले 15 चैतमा आयोजना गरेको कार्यक्रम हिंसात्मक बनेपछि करिब 150को संख्यामा आएको समूहले कोटेश्वर भाटभटेनीमा लुटपाट मचाएको थियो। सोही लुटपाट गर्न आउने समूहसँग प्रतिकार गरेका भाटभटेनीका सुरक्षाकर्मीहरू र तोडफोडपछि मर्मत सरसफाई लगायत काम गरेका कर्मचारीलाई सम्मान गर्न लागि हो। कोटेश्वर भाटभटेनीमा तोडफोड र लुटपाट भइरहेका बेला आफ्नो कर्तव्य निर्वाह गर्दै अग्रपंक्तिमा खटिएर सुरक्षा प्रदान गरेका र घटनाप्रति रातभरि खटिएर मर्मत र सरसफाईमा खटिएका कर्मचारीलाई सम्मान गर्न लागेका हौँ। कोटेश्वर भाटभटेनीका प्रमुख कार्यकारी अधिकृत CEO पानु पौडेलले अनलाइन खबरसँग भन्नुहुन्छ। कर्मचारीलाई थप हौसला र उत्साह बढाउन यसले मद्दत गर्ने विश्वास लिएका छौँ। कोटेश्वर भाटभटेनीमा भएको तोडफोड र लुटपाटबाट 80,33,000 रुपियाँ बराबरको क्षति मूल्याङ्कन व्यवस्थापनले गरेको छ। लुटपाट गर्ने समूहले मोबाइल, घडी, महँगा मदिरा, लुगाफाटा, फलफुल, तरकारी लगायतका सामानहरू लुटेर भौतिक संरचना तथा परिसरमा रहेका सवारी साधन पनि तोडफोड गरेका थिए। ल, 50 बढी कर्मचारीलाई सम्मान गरिँदै भन्ने खबर थियो अनलाइन खबरमा भएको। मुख्य सिजन सुरु हुनै लाग्दा घट्दो क्रममा देखियो पर्यटक आगमन। यो होटल सेक्टर किन घटिरहेछ भनेको चक्कर यहाँ रहेछ। नेपाल पर्यटन बोर्डका अनुसार मार्च 2025मा 1,21,687 पर्यटक नेपाल भ्रमणमा आएका छन्। यो 2024को तुलनामा 5.1%ले कमी हो। नेपालको मुख्य पर्यटक सिजन सुरु हुनै लाग्दा पर्यटन आगमन प्रवृत्ति भने घट्दो क्रममा देखिएको छ। सन् 2025को सुरुवातबाटै पर्यटक आगमन अघिल्लो वर्षको तुलनामा घटेको छ। जनवरी 2024 र 25कै हाराहारीमा पर्यटक आएका थिए। फेब्रुअरी र मार्चमा भने आगमन घटेको हो भनेर भनियो। झन्डै 5-5.25%ले पर्यटक आगमन अघिल्लो वर्षको तुलनामा घटेको देखियो। हुलदङ्गा आन्दोलन भएपछि त कहाँ आउँछन् र, गाह्रो छ। मार्चमा घटेछ। लोड सेडिङ हटेपछि निर्यात उद्योगीहरू खुसी। ल, यो पनि समाचार पढ्न पाइयो हेर्दा हेर्दै। अब जाउँ कता, सेयर बजारतिरै जाउँ। ल, सेयर बजारको एउटा खबर रहेछ अनलाइन खबरको आजको अन्तिम खबर। 2676 अङ्कमा झऱ्यो सेयर बजार, घट्यो कारोबार, यो शीर्षकको खबर छ। अघिल्ला 3 कारोबार दिन लगातार बढेको नेप्से मंगलबार भने घटेको छ। अघिल्लो दिनको तुलनामा सेयर बजारको परिसूचक नेप्से झन्डै 17 अङ्कले घटेको हो। सो गिरावटपछि 2676 अङ्कमा नेप्से झरेको छ। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको देखिन्छ। अघिल्लो दिन 7 अर्ब 56 करोड कारोबार भएकोमा आज 5 अर्ब 79 करोडको कारोबार भएको छ। 42 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो। व्यापार समूह बाहेकका सबै सूचकहरू घटेका छन्। विशाल बजार कम्पनीको मूल्य बढ्दा व्यापार सेक्टर झन्डै 3.8%ले बढ्यो। त्यो विशाल बजार नि घट्यो भए त हिजो राम्रै अङ्कले जानु रहेछ। लु, अब विशाल बजारले कति दिन थाम्ने हो नेप्से भन्दै अनलाइन खबर आज यति नै गरौँ। अब जाउँ विशालाका केही खबरहरू हेर्न। एक महिनासम्म पनि किन सूचीकरण हुन सकिरहेको छैन नेपाल माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ? किन खातामा आइसक्यो भन्ने सुनेको थिएँ मैले त। एक महिना अगाडि बाँडफाँड भइसकेको नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ अझै नेप्सेमा सूचीकृत हुन सकिरहेको छैन। सेयर पाएका लगानीकर्ताले सूचीकरणमा ढिलाइ भएको कारणहरू खोजिरहेका छन्। कम्पनी सेयर रजिस्ट्रार नियुक्त गर्न नसक्दा कम्पनीको आइपिओ सूचीकरणमा ढिला भएको हो। सेयर सम्बन्धी सम्पूर्ण कार्य गर्ने सेयर रजिस्ट्रार आरटिएस र मा हिमालयन इन्भेस्टमेन्ट ब्याङ्करलाई नियुक्त गरिसकेको कम्पनीले जनाएको छ। ल चाँडै आउला। फागुन 23, चैत 23, एक महिना भइसक्यो त। खातामा आइसक्यो अब र आयो, खातामा आयो। ल, यो विशालाको समाचार पुरै निधार लेख्छन् कि डेट फेरि हिजोको आजको छ, मङ्गलबार 17 बजेर 2 हिजोको 5 बजेको समाचार छ। के हो पारा यस्तो? जनताले रोजे आफ्नो गभर्नर 68.50% ज्ञानेन्द्र ढुङ्गानाको पक्षमा, गुणाकर र निलम दोस्रो र तेस्रो रोजाइमा। मैले 50वटा भोट त ज्ञानेन्द्र ढुङ्गानालाई हालेको थिएँ, जब मल्टिपल भोट हाल्न मिल्ने रहेछ। के भनेर यहाँ धेरै अगाडि नजाउँ, यति भनिदियो, गाह्रो छ। नेप्सेमा वैदेशिक साझेदार भित्राउने नवनियुक्त सिइओको उद्घोष, कम बोल्छु धेरै काम गरेर देखाउँछु। ल यिनी पनि नबोल्ने भए बरु बोल, काम के काम त गर्ने होइन, बोल्ने त्यही बोले पनि हुन्छ भन्ने हो। अब एलन मस्कको सम्पत्ति स्वाटलाक्कै घटेछ। एलन मस्कले को ट्रिलियन बन्ने सपना चकनाचुर, दैनिक गुमाइरहेका छन् रु 16,000 करोड भारू डलर, 16,000 करोड डलर दैनिक गुमाइरहेका छन्। अब कति बाँकी रह्यो उनको नेटवर्थ भनेर भनिएको छ। गाह्रो छ, झापालीको त साथी हो त नि, गाह्रो छ, गफै लाउनु त नि जिन्दगी। झापाली बोल्दिनँ भन्दा त, झापालीको साथी बोल्दिनँ भन्दा त के हो के लाग्छ होइन त, त्यही माथि लरिका। डाउ थ्योरीमा हायर लो बनाउन खसेको बजार अबको सम्भावना कस्तो? घटो भने डाउ थ्योरीमा हायर लो हिँड फर्कला, हिँड फर्किन्छ भने पुरै धर्को तानिन्छ। कति घन्टाको चार्ट हो यो? हेऱ्यो भने 2676 भनेपछि हिजो कारोबार आवरली चार्ट जस्तो देखिन्छ हेर्दाखेरि। करेक्सन आएर हायर लो बनाएर मिडल ब्यान्डसम्म आउँछ कि भनेर देखाउन खोजे जस्तो देखिन्छ। ल 2644देखि 2676को बिचबाट फर्किन्छ भनेर यसले भन्न खोजे जस्तो देखिन्छ। हेरौँ के हुन्छ। हिजोका शीर्ष 10 ब्रोकरतिर लागौँ। 6वटाबाट हात धोएर बिक्री, 4वटाबाट मात्रै खरिद भएर छ। को कोले के गरे हेरौँ। नासा सेक्युरिटिजले एक नम्बरमा कारोबार गरौँ, जसबाट 28 करोडको खरिद छ भने 33 झन्डै 34 करोडको बिक्री। अब 58ले बेचिदिएपछि बजार काँडा बढ्छ। दोस्रो स्थानमा रहेको इम्पेरियल 26 करोडको खरिदमा 21 करोडको बिक्री हो। अब यो डुङ्ग्रीहरू यसले स्टपलस कहिले गर्छ है त? 45ले किनेपछि बजार घट्यो ठ्याक्कै। ल हेर्नुहोस्, म त्यसै भन्छु यसले पनौतीमा शाखा खोलो भनेर। अर्को छ भिजन सेक्युरिटी तेस्रो नम्बरमा, यसले 24 करोडको खरिदमा 18 करोडको बिक्री। ल यसले पनि किनेछ, लायो पनौती, यसले पनि शाखा खोलो। यो टुप्पोटोमा बेच्नेले बिच बिचमा यिनीहरूले किन्न थालेपछि बजार घट्छ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 18 करोड 62 लाखको खरिद छ सनीको, 22 करोडको बिक्री, यसले हात धोएछ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 14 करोडको खरिद छ भने 17 करोडको बिक्री, यसले पनि हात धोएछ। छैटौँ स्थानमा रहेको आर्यतारा 13 करोड खरिद छ भने 17 करोडको बिक्री, ल सबले हात धोएछ नि त। सातौँ स्थानमा रहेको सुमेरु 14 करोड खरिदमा 15 करोडको बिक्री, यसले पनि बेचेछ। आठौँ स्थानमा रहेको क्यापिटल म्याक्स 11 करोड खरिदमा 16 करोड बिक्री, लु यसले पनि गयो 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 आयो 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 भन्ने प्रकार रह्यो। नौ स्थानमा रहेको इम्पेरियल प्रिमियर सेक्युरिटिज 14 करोड खरिदमा 12 करोडको बिक्री, यसले किनेछ। दसौँ स्थानमा रहेको श्रीकृष्ण 14 करोड खरिदमा 12 करोडको बिक्री। ल यी इम्पेरियल प्रिमियर र श्रीकृष्णले किनेर त बजार बढ्दैन। मुख्य किन्नुपर्ने चाहिँ 45, 34, 58, 65, 65 हिजो आज तनक्क खुट्टा तन्काएर सुतिरहेको छ। क्या स्टकमा थलिएपछि यस्तो हुँदो रहेछ भनेर पुरा झनिरह होला दल जाने जसरी। ल अब आजलाई 20 साललाई पनि यति नै। म कहाँ झापाली म स्याङ्जाली परेँ हेर्नुहोस्, स्याङ्जाभन्दा पहिला त स्याङ्जा, अहिले त अर्कै पऱ्यो। अब चिरखुवा हाइड्रो पावरको साधारण सभा आज बस्दै भन्ने समाचार छ। चिरखुवा हाइड्रो पावर लिमिटेडको वार्षिक साधारण सभा आज चैत्र 20 गते बुधबार बस्दैछ। सभा कुण्डलिनी रोयल्स जोरपाटी काठमाडौँ बिहान 9 बजे सुरु हुनेछ। यस कम्पनीले लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। अब बुकलो चैत्र 12 गते भइसकेछ। चैत्र 11 गतेसम्म कायम सेयरधनीले सभामा भाग जनाउन सक्नेछन्। 5 जना सञ्चालकको निर्वाचन चाहिँ हुने रहेछ। लो भोटाल जाने भए जानु होला। चिरखुवा हाइड्रो पावरको कुरो हो। कहाँ हो लोकेसन? कुण्डलिनी रोयल्स जोरपाटी काठमाडौँमा। अब युनाइटेड मोदी हाइड्रो पावरको चैत्र 27मा एजिएम बस्ने हकप्रद अनुमति घटाइने भनेर अर्को समाचार छ। युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडले साधारण सभा चैत्र 27 गते बस्ने भएको छ। सभामा कम्पनीले गत जेठ 27मा बसेको आर्थिक वर्ष 79-80 साधारण सभाबाट पारित 1:1 अनुपातमा हकप्रद जारी गर्ने प्रस्तावलाई संशोधन गर्ने मुख्य प्रस्ताव राखेको छ। उक्त प्रस्तावपछि हकप्रद अनुपात घटाएर 1:0.65 अर्थात् 65% अनुपातमा मात्र हकप्रद जारी गर्ने प्रस्ताव पेश गर्नेछ भनियो। फेरि अस्ति 50 भन्थ्यो, फेरि अहिले 65 भन्छ। यी समाचार त्यस्ता हुन् कि के हुन्? अब चैत्र 8 गते बुक क्लोज भइसकेको छ, तसर्थ चैत्र 7 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन पाउनेछन्। तर यो हकप्रदको लागि बुक क्लोज डेट चाहिँ होइन, साधारण सभाको लागि मात्रै हो भन्ने कुरो आयो। अब सूचीकृत 20% कम्पनीहरू हकप्रद जारी गर्ने तयारीमा छन्। वास्तवमै पुँजी अभाव भएको हो, कुन कुनले के के जारी गर्दैछन् भनेर भनिएको छ। अब आयो सिन्धु विकास ब्याङ्क।
116%। अब यता आउने त उयो बोल्ने होला। ग्रिन डेभलपमेन्ट ब्याङ्क 110%, यो पनि बोलेको छ, एनाउन्स मात्रै हो। नारायण डेभलपमेन्ट ब्याङ्क 100%, यो पनि एनाउन्स हो। कालिन्चोक दर्शन लिमिटेड एनाउन्स हो 100%। सिटी होटेल 80% हो, एनाउन्स गरेको छ। एनआरएनको कुरा 100% एनाउन्स गरेको हो। सिइडिबी होल्डिङ्सको पाइपलाइनमा छ 54.5%को। त्यस्तै नेपाल युएलको एनाउन्स गरेको छ 200% राइट सेयर। त्यस्तै घोराई सिमेन्टको एनाउन्स गरेको 75%। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड 100% announce गरेको छ भने हिमालयन इन्सुरेन्सको 80% एनाउन्स गरेको हो। तर यो एनाउन्स भनेको अहिलेसम्म सेवन लर ठोकेको पनि छैन, यस त ताल छ। अब एउटा त्यो सेवन लर हालेको पाइपलाइन भनेको त्यही सिडिबी होल्डिङ्सको 54.5% मात्रै रहेछ। यसपछि जाउँ अब list companies that have announce and issue of right share भनेर भनिएको छ। एसियन लाइफको 42% अन पाइपलाइन, प्रभु महालक्ष्मी लाइफको 17% अन पाइपलाइन, सन नेपाल लाइफको 27% अन पाइपलाइन, 27% एप्रुभ भएको सन नेपाल लाइफको, गार्डियन माइक्रो लाइफको एनाउन्स गरेको छ 100%को, हिजो मात्रै हामीले आएको, तर यो मर्जमा जान्छ हुँदैन, यो म्यानुपुलेट गरे हो भनेर भनिएको छ। नेपाल इन्सुरेन्सको 40% अन पाइपलाइन, युनाइटेड अजोरको 15% अन पाइपलाइन, प्रभु इन्सुरेन्सको 50.15% अन पाइपलाइन, सानीमा जिआइसी इन्सुरेन्सको 25% अन पाइपलाइन। पाइपलाइन भएको त कुन दिन प्याट्ट आउँछ। अब बाँकी एनाउन्स गरेको त कहिले कहिले त्यसको प्रोसेस बडो लामो छ। Company that have announce the issue of right share भनेर भनिएको छ। बाराई हाइड्रो पावरको pipeline, Varun hydro power pipeline, Buddhabhumi hydro पावरको pipeline, Myagdi hydro पावरको pipeline, Divyeshwari announce, Himalaya power partner announce, Joshi hydro पावरको pipeline, खानी खोलाको पाइपलाइन, माई खोलाको एनाउन्स छ, मन्दाकिनीको एनाउन्स छ, मोदी इनर्जीको एनाउन्स छ, माउन्टेन इनर्जीको एनाउन्स छ, 50% रहेछ माउन्टेन इनर्जीको, माउन्टेन हाइड्रोको 100% एनाउन्स रहेछ, पाँच पावर कम्पनी लिमिटेडको एनाउन्स रहेछ 100%, पिपुल्स पावर को रहेछ 100% एनाउन्स गरेको। त्यस्तै अरू कम्पनीहरू पनि छन्, पिपुल्स पावर लिमिटेडको पाइपलाइन 50%, त्यस्तै राधी विद्युत कम्पनीको एनाउन्स गरेको छ झन्डै 70%, राप्ती हाइड्रोको पाइपलाइन 100%, रिभर फल्सको पाइपलाइनमा रहेछ 100%, रुरु जलविद्युत परियोजनाको एनाउन्स गरेको छ 80%, साहस ऊर्जाको 100% एनाउन्स गरेको छ, सयपत्री हाइड्रो पावरको 100% एनाउन्स गरेको छ, शिवश्री हाइड्रो पावरको 100% पाइपलाइनमा रहेछ, तेह्रथुम पावरको पाइपलाइन रहेछ 100%, त्यस्तै थ्री स्टार हाइड्रो पावरको एनाउन्स गरेको रहेछ 100%, जम्मै 100% त के हो, पैसा लाने भयो क्या। युनाइटेड इदी मार्दी आरबी हाइड्रो पावरको 100% एनाउन्स छ, युनाइटेड मोदीको 65% एनाउन्स छ, अप्पर हेवा खोला हाइड्रो पावरको 100% एनाउन्स छ। ल, कस कसको हकप्रद कति बाँकी छ, को पाइपलाइनमा छ, को एनाउन्स गरेको छ भन्ने कुराको जानकारी 20% कम्पनीहरू हकप्रद जारी गर्ने तयारीमा वास्तवमै पुँजी अभाव भएको हो कि म्यानुपुलेट गरेर पैसा बढाउन खोज्या हो भन्ने कुराको चर्चा यो समाचारमा गरिएको छ। ल, कान्तिपुर डायरी सकियो, 7:30 भयो, त्यसपछि जनता आउनुभयो। अझै पुगेको छैन 9 बिमा कम्पनीको चुक्ता पुँजी कुन कुनले कसरी पुर्याउँदैछन्। अब फेरि अघि हामीले अरूतिर पढ्यौँ, अब 9वटा बिमा कम्पनीहरू जसको चुक्ता पुँजी पुगेको छैन र त्यसलाई पुर्याउन के के गर्दैछन् भनेर, जसमा एसियन लाइफ इन्सुरेन्सको 42% हामीले अघि पनि भनेका थियौँ, सन नेपाल लाइफको 27%, प्रभु महालक्ष्मी लाइफको 7% भनेर यसमा भनिएको छ। अरू चाहिँ हाराहारीमा छन् र राइट सेयर अन पाइपलाइन भनेर यसमा अरू लेखिएको छैन। यो चाहिँ थियो जीवन बिमातिर। अब निर्जीवन बिमातिर हेरौँ, सानीमा जिआइसीको 25%, युनाइटेड अजोरको 15%, नेपाल इन्सुरेन्सको 40%, प्रभु इन्सुरेन्सको झन्डै 50.15% जुन राइट सेयर आउँदैछ भनेर यो डेटा राखिएको छ। ल है, त हकप्रदको पुरै समाचार आज के हो, आज के हुन्छ कि? नेप्सेमा 4 कम्पनीको हकप्रद र बोनस सेयर सूचीकृत भएको रहेछ हिजो। Listing of 3.8% bonus share of Nepal SBI bank limited भनेर भनिएको छ। 39,90,057.8672 units bonus share of SBI bank has been listed भनेर भनियो। त्यस्तै 13.30% bonus share of Forward Micro Finance लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर भनिएको छ। 14,03,879.76 units bonus share of Forward Micro Finance listed in NEPSE. त्यस्तै 100% right share of Nagdi group power NGPL सायद यो, त्यो पनि लिस्टेड भएको रहेछ। 1,85,12,792.225 units right share. Ram Ram Ram, अब कहाँ आउने होला। Listing of 100% right share of Balefi hydro power limited 1,82,79,700 unit. ल बधाई छ, यो पनि लिस्टेड भयो बलेफी हाइड्रो पावर, त्यसपछि न्याग्दी ग्रुप, नाग्दी ग्रुप अनि फरवर्ड माइक्रो फाइनेन्स र एसबिआई ब्याङ्क, यो चारवटाको राइट सेयर र बोनस सेयर लिस्टिङ भएछ। धेरै गयल हुने सांसदमा को को परे भन्ने समाचार आएको रहेछ। सभामुख घिमिरेका अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हिउँदे अधिवेशनमा 11वटा बैठकमा उपस्थित छैनन्। नेपाली काङ्ग्रेसकी सांसद मनोरमा शेरचन 27 बैठकमा अनुपस्थित। काङ्ग्रेसकै सांसद लीलादेवी बैठकमा लीलादेवी बोखिम 14 बैठकमा, काङ्ग्रेसी सांसद सरस्वती बजीमय 11वटा बैठकमा र काङ्ग्रेसका सांसद रमेश रिजाल 12वटा बैठकमा अनुपस्थित रहेको सभामुख घिमिरेले बताए। यस्तै राप्रपाकी सांसद गीता बस्नेत त जतिवटा बैठक सबै बैठक फरार छिन् नि। राप्रपाकी सांसद दीपक बोहरा 21वटा बैठकमा अनुपस्थित भए, हिजो बित्नुभयो, यो दुःखद कुरो हो। उनको मङ्गलबार मात्रै निधन भएको छ भनेर भनिएको छ। अरू पार्टीको खोइ को छ? जसमा अन्तिम बैठकमा 10 पटकभन्दा बढी अनुपस्थित हुने सांसदहरूको नाम सार्वजनिक गरिएको थियो। नेपाली काङ्ग्रेसका 5 जना र राप्रपाका 2 जना रहेका छन् भने अरू त आएर हाटा त हुने हो त, आउने हाजिर गर्ने टाप्छ। आज यसकारण घटो सेयर बजार, के भएर घटो त? हेल्दी करेक्सन केही छ अरू त बाहेक ट्रेडरहरू हाबी भए तलमाथि भइरहन्छ। गभर्नरको त्यो बुढा गभर्नर आउँछन् भनेर यी तिनवटा कुरा चारवटा कुराले हिजो असर गर्यो भन्ने कुरो समाचार यो लेखेको छ। अब भौमान रवि लामिछानेले भेटे सभामुख, सांसद पद फुकुवा गरिदिन आग्रह, तपाईँलाई गर्न सक्दिनँ भन्ने सभामुखको उत्तर। ल यही समाचार छ हिजोको पुरै। त्यसपछि बाहिर आएर कुर्लिए थिए। गार्नियर माइक्रोलाइफले 100% हकप्रद सेयर जारी गर्ने वैशाख 5 गते डाक्यो विशेष साधारण सभा। खाए सबै खाए, सबै पशुपति त भट्टाले चलाउने, अब यो देश सब अर्थ त सब भट्टाले चलाउने। यहाँ रहेछ रविलाई दुई आधार देखाउँदै सभामुखले भने तपाईँको निलम्बन फुकुवा गर्न मिल्दैन भनेर हिजो भेट्न गएका रवि लामिछानेलाई दुईटा कारणले गर्दाखेरि यो फुकुवा गर्न मिल्दैन भन्ने कुरा आयो। कुशासनको अर्को कडी नबनोस् गभर्नर नियुक्ति, सेतो पार्टीमा सम्पादकीय आएको रहेछ। ल हेर्नुहोस्, ओहो जम्मैले पैसा मागे त, यी सबलाई बुझाएर मुख टाल्न सकिन्छ। कुशासनको अर्को कडी नबनोस् गभर्नरको नियुक्ति भन्ने शीर्षकमा पुरै सेतो पार्टीका साउजीले सम्पादकीय लेखेछन्। ल यता पनि पैसा चाहिएछ। राजावादीको उद्दण्डताले नजिकीय गणतन्त्रवादी दल बुन्दैछन् रणनीति भनेर भएका जति सबै पार्टी एकै ठाउँमा आएछन्। अनि के मल्टी पार्टी डेमोक्रेसी के भन्नु, खाने बेलामा जम्मै एकै ठाउँ आएपछि यसलाई मल्टी पार्टी के भन्नु हो भन्ने कुरो रातो पार्टीमा छ। आजदेखि देशभरका शिक्षक काठमाडौँको सडकमा उत्रिँदैछन्। ल अब माइतीघरमा कतिले जुत्ता फालेर प्रहरीको लाठी भेट्ने हुन्, यो पनि अर्को समाचार थियो। हिरासतमा रविन्द्र मिश्र र धवल शमशेर राणाको मेन्यु के रहेछ भन्दाखेरि पानीमा मिनरल वाटर अनि फलफुलमा स्याउ र काजु रहेछ भनेर भनियो। ल हेर्नुहोस् मान्छे बदनाम गर्नलाई। अब के के खायो भन्ने कुरो यहाँ कार छ, त्यति त शीर्षकमै थियो। बाँकी अरू के छ भने दुवैजना मांसाहारी हुन्। हिरासतमा रहेका अरू थुनुवाहरूलाई तयार गरेको खाना यी दुवैजनाले खाँदैनन्, आफ्नो इच्छा अनुसार प्रहरीको क्यान्टिनमा खाना अर्डर गर्छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृत भन्छन् दुवैजना मासु र रोटी खान्छन्। जवरा चाहिँ बेला बेला स्याउ र काजु खान्छन्, ती अधिकृत भन्छन्। जवराले भनेअनुसार स्याउ र काजु पनि उपलब्ध गराएका छौँ। सामान्य पानीले स्वास्थ्य समस्या हुन सक्ने भन्दै उनीहरूले नियमित मिनरल वाटर प्रयोग गर्ने गरेका छन्। हिरासतको एउटा कोठामा बस्ने उनीहरूलाई भेट्न राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जवरा, ज्ञानेन्द्र साई, जयेन्द्र चन्दले भेटघाट पनि गरिरहेका छन्। प्रहरीले उनीहरूलाई शनिबारसम्म छुट्टा छुट्टै राखेको थियो, तर मिश्रले आफूलाई अन्य थुनुवासँग राखिएको भनेर गुनासो गरेपछि अधिकृतहरूले उनलाई भनेका थिए घुरेर सुत्न सकिन, साह्रै गाह्रो भयो भनेर। रविन्द्र मिश्रले अरू साथीले घुरेर सुत्न नसकेपछि दुईजनालाई एकै ठाउँमा राखेछन्। ल यो समाचार पनि रातो पार्टीमा छ। ल हिरासतमा बस्नु पर्यो भने काजु, मिनरल वाटर र स्याउ पैसा उनलाई त हो नि। मुख कुल्ला र प्रतिगमन बिर्सेर नजिकै छन् ओली र नेपाल। ल हेर्नुहोस्, पहिला नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्छ भने ओली समाजवादी पार्टीको कार्यालयमा गएर कुम जोडेर माधव नेपालसँग बसेको फोटोसहित यो खबर रातो पार्टीमा छ। अब छिट्टै दुई पार्टी एक भयो भन्ने कुरो अन्यथा नमाने हुन्छ। के खाना पऱ्यो भने चाहिँ एकै ठाउँमा आउने नेपालका कमाउनिस्ट थुक्क बेजेत। अब अभियान दैनिकतिर जाउँ। नेप्सेको सिइओ नियुक्ति सम्बन्धी निर्णयमा सरकारको गैर जिम्मेवारीपन भनेर समाचार शीर्षक आएको छ भने अहिलेका नवनियुक्त सिइओलाई हार्दिक बधाई पनि राखेर कार्ड बनाइएको छ। लुइटेलको निर्णय उल्टाएर चापागाईलाई नियुक्ति गर्ने निर्णय, उधारो सहमति गर्छु भनेपछि कसले चाहिँ दिन्छ, पछि दिने गरौँला नि भनेपछि नियुक्ति क्यान्सल, बाटोबाटै चैट, यस्तो हुन्छ। हेर्नुहोस्, जलविद्युत आयोजनाको सुरुङ खन्न पहिलोपल्ट टिबिएम मेसिनको प्रयोग गरिँदैछ भन्ने कुरा आएको रहेछ। 285 मेगावाट क्षमताको माथिल्लो तमोर जलविद्युत आयोजनाको सुरुङ खन्न टनेल बोरिङ मेसिन टिबिएम प्रयोग गर्ने लागि गर्न लागि छ भन्ने कुरा आयो। यो कुरा तमोर इनर्जी प्रणालीका अध्यक्ष पुष्पज्योति ढुङ्गानाले यो कुरा बताउनु भएको छ भन्ने कुरा आयो। लो पहिलो पटक सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्न प्रयोग गरिएको मेसिन अब 285 मेगावाट क्षमताको माथिल्लो तमोर जलविद्युत आयोजनाको सुरुङ खन्नमा प्रयोग गरिनेछ। ल यो पनि खुसीको कुरो हो। उद्योगमा लोड सेडिङ घटेकोले सिमेन्ट र डल्लीको मूल्य घट्यो भन्ने शीर्षकको समाचार छ। बढा थिए 50, घटाए 15, त्यही पनि खुसी हुनु परेको छ। नेपाली हो नि। बादशाह सलामतको एउटा हामीले बडो कथा सुन्छौँ, 5 रुपियाँमा बेचेको रोटी अनि राजाले चाहिँ 30 रुपियाँ बेच्न भने अनि आन्दोलन भयो, अनि त्यो आन्दोलन भएपछि राजाले पुरै निर्देशन दिए, आधी मूल्यमा बेच भने, अनि 15 रुपियाँमा बिक्री भयो। तर उसले चाहन्थ्यो त्यो रोटीवाला साउजीले चाहिँ 10 रुपियाँमा बेच्न, तर वास्तवमा 15 रुपियाँमा बेच्यो होइन। यही हो, मूल्य धेरै बढाउने थोरै घटाउने। यस्तै यस्तै समाचार छ। अब जाउँ अर्को खबरतिर। नेपाल इन्सुरेन्सको साधारण सभा आज भएको थियो। 15.79% लाभांशसँगै 40% हक सेयर पनि पारित हुने भनेर भनिएको छ। यो समाचार पनि आएको छ। हिजो प्रज्ञा प्रतिष्ठानमा भएको साधारण सभाले पास गरेको भन्ने कुरा आयो। अब 40% राइट सेयरको कुरो पनि पास गरेको रहेछ सभाले। अब बुकलुजको आधारमा चैत्र 6 गतेसम्म कायम सेयरधारीले लाभ मात्र लाभांश प्राप्त गरेर सभा भाग लिन सक्नेछन् भन्ने कुरा आयो। यो साधारण सभा सकिसक्यो, अब के को भाग लिनु, हिजोको समाचार थियो। त्यसपछि कारोबार दैनिकतिर लागौँ। अब लासामा कुन सुन छ कानमेरा बुचै भन्ने दिन अझै आउँदैछन्। सुन तोलाको 1,79,700। अब त आफ्नो कान छानी त होला नि। 2 लाख पुग्ने आकलन। ल हेर्नुहोस्, सुनको मूल्य बढेको बढेको, उहाँ ट्रम्प बोलाएको बोलाइ छ, नबढोस् पनि कसरी गाह्रो। सहकारी ठगीमा संलग्न 2 फरार सांसद संविधान त सांसद पदबाटै बर्खास्त हुनुपर्नेमा काङ्ग्रेसकी राई र राप्रपाकी बस्नेतको पद जोगाउन अहिले पुरै चलखेल भनेर शीर्षक राखेर यो खबर नवराज मैनाली र कमलराज भट्टले लेख्नुभएको हो नयाँ पत्रिकामा। सत्तामा भएपछि केही कारवाही हुँदैन, विपक्षमा भयो भने गोदिहाल्छन्, गाह्रो छ नेपालको गणतन्त्र। हिउँदे अधिवेशनमा बने 9वटा कानुन, यो हिजो हिउँदे अधिवेशन सिद्धिएछ, त्यसपछिका चर्चाहरू हुन्, हामी अघि पनि पढेका थियौँ। नेपालका किसानको पीडा गणतन्त्रले दिएको हो कि कसले दिएको थाहा छैन, तर प्रति केजी रु 1 रुपियाँमा पनि नबिक्ने बन्दा प्रति किलो 5 रुपियाँ लागतै परेको छ। 1 रुपियाँमा पनि नबिकेपछि त्रिशुलीको किनारमा फाल्न बाध्य छन् किसान भनेर हेर्नुहोस्, दुःखद खबर छ। यो खबर हो धादिङबाट आएको। प्रति केजी 5 रुपियाँ लागत परेको बन्दाको 1 रुपियाँमा पनि नबिकेपछि त्रिशुलीमा फाल्न बाध्य भए भनेर त्यहाँका किसानको यो रोदन र यो पीडा समेटिएको नयाँ पत्रिका दैनिकको खबर छ। अझै सरकारमा बस्नेको कान कहिले खुल्ने हो? त्यही धादिङका छन् अहिलेका कृषि मन्त्री। हेर बेजत गाह्रो। हिजो आज रुगा खोकी नाक पोल्ने आँखा चिलाउने त तपाईँ हामीलाई भएकै होला र यसो आकाशतिर हेऱ्यो भने त्यो निलो गगन हिजो आज देखिएको छैन, पुरै धुवाले ढाक्यो काठमाडौँको आकाश, हावा निकै अस्वस्थकर भन्ने शीर्षकको यो नयाँ पत्रिका दैनिकको खबर छ। अस्वस्थकर हावा कायमै रहेका बेला वन जङ्गलमा डढेलो लागेसँगै धुवा समेत आएर काठमाडौँको उपत्यकाको आकाश ढाकेपछि वायु प्रदूषण उच्च भएको छ। धुवा धुलोको कारण सोमबार र मङ्गलबार काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरको सूचीमा परेको छ। धुवा धुलो मा तल्लो वायुमण्डलतिर तैरिएर बस्दा आँखा पोल्ने, घाँटी खसखसाउने र नाकबाट सिगान बग्ने समस्या बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। काठमाडौँमा मङ्गलबार साँझ औसतमा एयर क्वालिटी इन्डेक्स AQI रौँभन्दा 3 गुणा मसिना धुवा धुलोको कणभन्दा प्रति घण्टा 225 माइक्रोग्राम प्रति घनमिटर मापन भएको छ। यो सूचकाङ्क भक्तपुरमा 237, रत्न पार्कमा 209, शङ्ख पार्कमा 208 र भैँसेपाटीमा 198 पुगेको वातावरण विभागका वायु गुणस्तर मापन केन्द्रको तथ्याङ्क छ। AQI 151देखि 200 पुग्दा सबै उमेर समूहकालाई अस्वस्थकर र 201देखि 300 पुग्दा निकै अस्वस्थकर मानिन्छ। AQI को तथ्याङ्क हेर्दा शीर्ष 5 उच्च प्रदूषित सहरको सूचीमा काठमाडौँ पहिलो नम्बरमा हुँदा दोस्रोमा म्यानमारको रङ्गुन, तेस्रोमा बङ्गलादेशको ढाका, चौथोमा भियतनामको हनोई र पाँचौमा चीनको छेन्दु रहेका छन्। र चीनभन्दा पनि चैट भएछ अहिले काठमाडौँ। हालत यस्तो छ। बिहानमा मडिवाक हिँड्ने साथीहरूलाई ख्याल गर्नुहोला। म त दुईटा मास्क लाएर हिँड्न थालेको छु, नहिँडेर भएर फेरि गाह्रो छ। ल है, वायु प्रदूषणले स्वास्थ्यमा समस्या भनेर डाक्टरहरूले भन्नुभएको कुरा पनि छ। सकभर घर बाहिर ननिस्कौँ, घरमा बस्दा पनि मास्कै लाएर बसौँ भनेर डाक्टर साहबले भन्नुभएको कुरा यी समाचारमा समेटेको छ। आवाज आएन, एकचोटि लिभ आउट गर्नुहोस् त, साँच्चीकै नआएको र एकचोटि बाजा बजाइदिउँ है त, आउँछ कि? अब आयो कि? लगभग आज सबै पत्र पत्रिकामा सम्पादकीय र लेखको रूपमा एउटै कुरा आइरहेको छ, नेपालका गभर्नर कस्ता, यो शीर्षकमा सम्पादकीय आएको छ नागरिक दैनिकमा पनि। यति बेला नेपाल राष्ट्र ब्याङ्कका निम्ति नयाँ गभर्नरको खोजी भइरहेको छ। महाप्रसाद अधिकारी आफ्नो कार्यकाल पूरा गरी यही चैत्र 25 गतेदेखि अवकाशमा जाँदैछन्। यसअघि नै सरकारले नयाँ गभर्नरको खोजी गरिसक्नु पर्नेछ। त्यसका निम्ति केही सम्भावित नामहरू बजारमा सार्वजनिक भइरहेका छन्। त्यसका राष्ट्र ब्याङ्कभित्रै कार्यरत केही उच्च पदस्थ अधिकारीसँगै पूर्व कर्मचारी, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतदेखि लगायतको धेरैको नाम चर्चामा छ। सामान्यतया यो सरकारको अधिकारको विषय पनि हो, तैपनि यस्ता नियुक्तिको आवश्यकता र औचित्यमाथि सार्वजनिक छलफल हुन्छ। यही नै लोकतन्त्रको विधि हो। विविध कोणबाट छलफल आएका यस्ता नाममध्ये उपयुक्त पात्रलाई छान्नुपर्ने हुन्छ। नेपालले केही समय यता आर्थिक क्षेत्रमा गम्भीर समस्या भोगिरहेको छ। अर्थतन्त्रलाई गति दिन र यसका क्षेत्रका विकास निर्मूल, यस क्षेत्रका विकृतिहरू निर्मूल गर्न मार्गदर्शन गर्न सक्ने व्यक्तिलाई राष्ट्र ब्याङ्कको नेतृत्व दिनु उचित हुन्छ। भ्रष्टाचार, रासो छली, हुन्डी, क्रिप्टो लगायतका कारोबार जस्ता वित्तीय अपराधबाट मुलुकको अर्थतन्त्र आक्रान्त छ। यस्ता समस्याबाट निकाल्न सक्ने व्यक्ति नै अहिलेको आवश्यकता हो। लोकतन्त्र बलियो हुन संस्थाहरूमा सही नेतृत्व पुग्नु आवश्यक छ। सही नेतृत्वले सही मात्र दिशा दिन सक्छ। तथापि हामी कहाँ व्यापारिक क्षेत्रको पहुँच वा राजनीतिक इच्छाका आधारमा व्यक्तिको चयन भइरहेको छ। अर्थतन्त्रलाई बाटो देखाउन सक्ने गभर्नर अहिलेको आवश्यकता हो। यसका निम्ति यहाँको अर्थतन्त्रलाई विकृतमा पुर्याइरहेको स्वार्थ समूहका निम्ति नियुक्ति गर्ने होइन, कसैलाई केही वर्षका निम्ति सुरक्षित र लाभको पदमा पुर्याउने मात्र नियुक्तिको उद्देश्य हुनु हुँदैन। त्यसका निम्ति उचित व्यक्तिको चयन अहिलेको आवश्यकता हो भनेर पहिलो प्याराग्राफमा भनिएको छ। अघि सेतोपाटीमा पनि सम्पादकीय थियो, नागरिक दैनिकमा पनि सम्पादकीय छ, अरूतिर पनि लेख छ। खोइ धेरै गिजोल्नी भए, खानी भयो, खानी भयो, खानी भयो। अब यता जाउँ अन्नपूर्ण पोस्टतिर। सुरक्षा कमजोरीको लज्जाजनक दिन बन्यो चैत्र 15 किन भन्ने शीर्षकमा दिनेश गौतमले एउटा लेख लेख्नु भएको छ। गृह प्रशासन निरीह, सुरक्षा कमजोरीको लज्जाजनक बन्यो चैत्र 15 र किन भन्ने शीर्षकमा छ यो। र चैत्र 15मा भएका कहानीहरू के के भए, कसो भयो, कसरी भड्कियो, कहाँ चुक्यो गृह प्रशासन भनिएको छ। अझै पनि सरकारलाई पुरै खास्टो ओढाएर समाचार लेख्छन् नेपालका पत्रकार, अनि ती पत्रकार पनि अलपत्रकार हुन् भनेर जनताले किन भन्दैनन्? त्यो छत छतबाट हानेको गोली र अश्रु ग्यासको कुरो कहीँ उल्लेख छैन। पुरै पेड मिडिया, धन्न टिकटक र रिल छ र हामीलाई हेर्न पाइएको छ। त्यो पनि बन्द गरिदियो भने त यिनीहरूले जे देखाइदिए देख्नुपर्छ। यो गणतन्त्र हो, हामीले जे देखाउँछौँ त्यो देख, तिमीहरूले जे खिचेका छौ त्यो देखायो भने कारवाही गर्छु, बोल्न पाइन्छ भन्ने गणतन्त्र। हरे राम, त्यो टिकटकका भिडियो पनि पुरै अहिले त हटाइसकेको अवस्था देखिन्छ। गभर्नर नियुक्तिको असाधारण मोडमा पाण्डे र छेत्रीका लागि दुई ठुला पावर ब्रोकर बीच प्रतिस्पर्धा। यो रविन्द्र पाण्डे र राजेन्द्र छेत्री दुईटा मध्ये एउटा ल्याउने भयो। हेर्नु के गर्ने, दुईटै फेरि उही हुन्, उही हुन्, उही हुन्। खाए खाए खाए, मन्दिर मात्रै खादिए, अब त पुरै अर्थतन्त्र नै खाए। उमेर नागेका व्यक्तिलाई गभर्नर बनाउन मापदण्ड नै संशोधन, हिजो बेसी गरी बजारमा परेको असर यही हो भन्ने शीर्षकले लेखेको छ। यो क्लिकमाण्डुको समाचार थियो। 3 महिनादेखि ठप्प निगमको आन्तरिक उडान सुरु भएको रहेछ। 2 साताभित्र अर्को जहाज पनि उडाउने प्रयास भनेर यो समाचार पनि क्लिकमाण्डुमा लेखिएको छ। बल्ल घर जाने बेला बल्ल उडाउन थालेछन्। द्रुत मार्गमा हुनेछ 3वटा टोल नाका, सवारी साधन गुडाउँदा 400देखि 2500 लाग्ने भनेर यो फास्ट ट्र्याकमा तराई मधेस, काठमाडौँ तराई मधेस द्रुत मार्गको फास्ट ट्र्याकको कुरो हो। 3 स्थानमा चाहिँ टोल नाका राख्ने तयारी गरिएको रहेछ। यो खबर क्लिकमाण्डुमा लेखिएको छ। हाउसिङ बिजनेसमा छिरे हाइड्रो व्यवसायी प्रधान 1.25 अर्ब लगानीमा मनमैजुमा 35वटा घर बनाउँदैछन्। यो ज्ञानेलाल प्रधानको कुरो हो। 1.25 अर्बमा 35वटा घर बनाउँदै रहेछन्। अब हाउसिङ व्यवसायमा यता हाइड्रो बेचो, यता बुमबुम भनेर बेचो, अनि घर बनाएर नि बेचो, फेरि पैसा ल्यायो हाइड्रो बनायो। ज्ञानलाल प्रधानको पैसो कुरो। दुई भारतीय वायु सेवाले नेपालमा नियमित उडान गर्दैछन्, 6 वर्षपछि कमब्याक हुँदैछ स्पाइस जेट भनेर दुईवटा भारतीय वायु सेवा अब नेपालमा आउँदै रहेछन्। यो कुरा क्लिकमाण्डुमा गरिएको छ झन्डै 6-7 वर्षपछि। पुटिनसँग किन रिसाए ट्रम्प, यो शीर्षकको खबर पनि क्लिकमाण्डुमा छ। यो है रिसाएका हुन् कि नरिसाएका हुन् कि के हो, पढ्न चाहनुहुन्छ भने पढ्नु होला, मैले भनिदिने कहाँ भन्ने। 3 महिनामा 2,98,000 पर्यटक भित्रिए, कहाँबाट कति आए भनेर भनिएको छ। झन्डै अघिल्लो वर्षको मार्च र अहिलेको मार्च तुलना गर्दा झन्डै 5.1%ले घटेको रहेछ पर्यटक आगमन। यो समाचार पनि क्लिकमाण्डुमा लेखिएको छ। अवैध कार्य गरिरहेको चौधरी ग्रुपलाई झड्का, चुन्डुङ्गा उत्खनन कार्य रोकिएपछि स्थानीयको सङ्घर्ष सफल भएको छ भनेर यो सत्ता र शक्तिको आडमा अवैध चुन्डुङ्गा खानी उत्खनन गर्दै आएको चौधरी ग्रुपलाई ठुलो झड्का लागेको छ। रोल्पाको रुन्टीगढी 6 खारा स्थित चुन्डुङ्गा खानी स्थानीयवासीको तीव्र विरोधपछि अहिले बन्द गरिएको छ भनेर भनिएको छ, जसले गर्दा चौधरी ग्रुपलाई असर पर्यो। यो बिमा पोस्टको खबर थियो। वर्ष दिनमा 10 स्टिल उद्योगको 17 अर्बको व्यापार खुम्चियो, 7 कम्पनी भने अर्ब क्लबमा कुनको वर्चस्व बढी छ भने जगदम्बा स्टिल, गोदावरी स्टिल्स, त्यस्तै श्री स्टिल्स अनि premier steel, Narayani steel, Goenka gold TMT bar अनि एमएसआई, त्यसपछि गएर कृष्ण स्टिल र सिद्धिलक्ष्मी स्टिलका कुराहरू चर्चा गरिएको छ। लोगोसहित कसको व्यापार कति छ, कसले के के गरे भन्ने चर्चा पनि यो समाचारमा छ। बिमा पोस्टकै खबर हो।
हकप्रद घोषणा गर्दै मूल्य बढाउँदै कम्पनीहरू अहिले भएका चर्चा हिजो यो जी माइलोले गरेको कहानी, यता हकप्रद घोषणा गर्ने उता मूल्य बढाउने, 100 रुपियाँमा बेचेको सेयर अहिले 2500 पुग्यो, राइट सेयर आउँछ भनेर लाएर को चाहिँ अन्तिममा डोरी खोज्ने हुन् भर छैन। बढ्न पाएको छैन किन घट्छ बजार, यो चाहिँ हिजो मेरो लगानी सेयर गफमा भएका विज्ञहरूको छलफल हो। बढ्न पाएको छैन किन घट्छ, घट्न पाएको छैन किन बढ्छ भन्ने दिन पनि चाँडै आउँदैछ। आजबाट कालिका सेक्युरिटिजले पनि नयाँ टिएमएसबाट सेवा दिन सुरु गर्यो, यसै साथ थप 3ले सुरु गर्दैछन् भन्ने कुरा हिजो यो नरेन्द्र सिजापतिले स्ट्याटस राख्नु भएको छ। प्रिय लगानीकर्ताहरू, आजदेखि हामीले नयाँ कारोबार प्रणालीको सुरुवात गरेका छौँ। सेयर ब्रोकर 46 को रूपमा तपाईँहरूको विश्वास र सहयोगको कदर गर्दै यो नयाँ कदम हामीले चालेका हौँ। प्रणालीले तपाईँहरूको अनुभव लगानीलाई थप सहज, सुरक्षित र प्रभावकारी बनाउने हाम्रो प्रतिबद्धता हो भनेर सफल र समृद्ध लगानीको शुभकामना सहित कालिका सेक्युरिटिज प्राली सेयर ब्रोकर नम्बर 46 भनेर उहाँको स्ट्याटस पनि यसमा राखिएको रहेछ। सुभाष निरौलाले लेख्नुभएको हो, नयाँ टिएमएस गयो कालिका सेक्युरिटिजमा। अब इभी गाडीको चर्चा गरौँ। बीवाईडी एसिया प्यासिफिक 2025 डिलर कन्फरेन्समा प्रतिष्ठित पुरस्कारबाट सम्मानित भयो साइमेस इन्क। गाडी यति बेचो यति बेचो कि अहिले हरेक आँखा झिमिक्क एउटा बीवाईडीको इभी गाडी देखिन्छ, त्यही भएर अवार्ड पनि पाएछ। 46औं नम्बरको घर मलाई भनिदिनुहोस् है। ल ठिक छ, पैसा कमाऊ अनि किन्नुला। भारतीय सहयोगमा निर्माण हुने 10 परियोजनाको समझदारी पत्रमा हस्ताक्षर, 62 करोड लागत भनेर यो भारतीय लगानी अब नेपालमा आउने हो। यता पिपिए खुल्या छ, उता कुलमान हिँड्या छ, अब त बुम भन्ने होला होइन। नयाँ वर्षमा घुमफिरमा निस्किने सोचमा हुनुहुन्छ, यी हुन सक्छन् उत्कृष्ट गन्तव्य। यदि नयाँ वर्षमा तपाईँ कतै जानुहुन्छ भने कहाँ कहाँ जान सकिन्छ भन्दा बन्दीपुरको धरमपानी एउटा ठाउँ हो। त्यसपछि अर्को ठाउँ छ, त्यहाँ कसरी पुग्ने भन्ने रहेछ। जेरीको चेर्दुङ डाँडा, यो पनि अर्को एउटा गन्तव्य हो र कसरी पुग्न सकिन्छ भन्ने कुरा पनि उल्लेख रहेछ। अर्को ठाउँ हो मुक्तिनाथ मन्दिर, त्यहाँ पनि कसरी जान सकिन्छ भन्ने कुराको चर्चा पनि छ। त्यस्तै अर्को ठाउँ छ कञ्चनजङ्घा बेस क्याम्प, यो पनि राम्रो ठाउँ हो र कसरी जान सकिन्छ भन्नेको चर्चा छ। अर्को अन्नपूर्ण बेस क्याम्प कसरी जान सकिन्छ र कहाँ पुग्न सकिन्छ भन्नेसम्म पनि यसमा छ। अर्को आमा याङ्री, यो आमा याङ्री पनि काठमाडौँबाट जम्मा 90 किलोमिटर टाढा रहेछ। अस्ति किन गयो भने त्यस्तो रहेछ कुरो। त्यसपछि गएर कसरी जाने भन्ने कुरा पनि छ। अर्को दुधकुण्ड ताल रहेछ, यो चाहिँ र कसरी जाने दुधकुण्ड ताल भन्नेको चर्चा पनि छ। ओहो, मनमोहक हिमाल हेर्न पाइने रहेछ। अर्को चितलाङ रहेछ नजिकै, कसरी जाने भन्ने कुरो चर्चा छ। यो समाचार क्यापिटल नेपालमा राखेको छ। नयाँ वर्षमा घुम्न मन लाग्यो काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने यो ठाउँ त्यो ठाउँ उपयुक्त ठाउँ हो भन्ने कुरा आयो। 20 युनिटसम्म विद्युत खपत गर्ने परिवार गरिब बनेका छन्, कसरी पाउँछन् महसुलमा छुट भनेर गरिब परिवारलाई दिएको 20 युनिटसम्मको छुट कसरी दिन्छन् र 30 युनिटसम्म 50% छुट दिँदाखेरि कसरी क्यालकुलेसन हुन्छ भन्ने कुराको चर्चा यो पनि क्यापिटल नेपालले गरेको छ। भारतमा तीव्र गतिमा बढ्दैछ साइबर इन्सुरेन्सको माग, लगभग सबै पुराना ग्राहकले गरे नवीकरण भनेर साइबर इन्सुरेन्सको माग बढेको रहेछ भारतमा। अब नेपालमा पनि यो पोलिसी आउला, यो खबर इन्सुरेन्स खबरमा छ। गभर्नर नियुक्तिमा नयाँ ट्विस्ट देखियो, योग्यहरू अहिले सबै अयोग्य बने, रातारात बदलियो मापदण्ड 2073। आफूलाई चाहियो जति बेला चाहियो, जस्तोलाई चाहियो, जसलाई चाहियो त्यति नै बेला त्यसै गरी नियम कानुन नियमावली विनियमावली सब संशोधन गरेर आफू अनुकूलका मान्छे भर्ना गर्ने कानुन बनाउनेले बेलालाई चाहिँ गणतन्त्र भनिन्छ भनौँ भने फरक पर्ला कि नपर्ला? यो प्रश्न हिजो आज सबैको मनमा देखिन्छ। बिचौलियाको सेटिङमा 1 खर्बको कम्पनी खोल्दै सरकार, राष्ट्र ब्याङ्कको नोट अफ डिसेन्ट, यो खबर राष्ट्र ब्याङ्कको नोट अफ डिसेन्ट, ल यो खबर पनि सिंहदरबार पोस्टमा छ, बाँकी हेर्नु होला। अब अन्तिम अन्तिम भइसक्यो, ढिलो भइसक्यो। त्रैमासिक जिडिपीको रिपोर्टले बजेट बनाइरहेको अर्थको टिम भने अहिले हौसित भएको छ र हौसला बढेको महसुस गरेको छ भन्ने समाचार बिजनेस न्युजमा आएको छ। जुन अस्ति जिडिपी बढेको नेपालको स्थिति भनेर समाचार आएपछि अहिले बजेट बनाउने टोली चाहिँ बुरुको उफ्रिया छ भन्ने कुरा आयो। योग्यता कि स्वार्थ, गभर्नर नियुक्तिको अघि नै संशोधनले गर्यो शङ्का बढायो भन्ने शीर्षकको समाचार छ। यो खबर अर्थ संसारको हो। आज सबैतिर यो गभर्नरको समाचार छ, कहीँ सम्पादकीय रूपमा, कहीँ लेखको रूपमा, कहीँ समाचारको रूपमा। राष्ट्र ब्याङ्कको कडा निगरानीमा रहेको वित्तीय संस्थाको अवस्थामा देखिएन सुधार, केही संस्थाको खराब कर्जा अझै 40% माथि छ। अर्को गभर्नर आएपछि प्याट्ट तलचा बिलाउने हो कि डर छ। हितेन्द्र र कुलमानको रिट हेर्दा हेर्दैमा परेको छ भनेर हिजो पनि फैसला भएन छ, हेर्दा हेर्दैमा परेको छ। एक खबर लगानी न्युजतिर रहेको छ। यसपछि अर्को खबरतिर लागौँ। विनोद चौधरीको बढ्यो सम्पत्ति, यस्तो छ 8 वर्षको सम्पत्तिको उतार चढाव भनेर विनोद चौधरीको फोर्ब्सले निकालेको डेटा रहेछ, यो खबर आएको छ र उतार चढाव भएर पनि सम्पत्ति अहिले बढेको छ भन्ने चर्चा लगानी न्युजले गरेको छ। ऊर्जा मन्त्रालयको हटलाइन मार्फत मासिक 2000 गुनासा दर्ता हुन्छन्, तत्काल सम्बोधन भए पछि सन्तुष्ट बन्दैछन् अहिले सेवाग्राही भनेर भनिएको छ। ऊर्जा मन्त्रालयको हटलाइनमा 2000 गुनासा मासिक रूपमा दर्ता छन् र ती चाहिँ तत्काल सम्बोधन भएपछि सन्तुष्ट ग्राहकहरू अहिले बढ्दैछन् भन्ने समाचार पनि यो ऊर्जा खबरको समाचार हो।
अब समाचार पत्र दैनिक पनि आयो कि आएन थाहा छैन, त्योभन्दा अगाडि त कान्तिपुर दैनिक आएछ धेरै पछि। ल कान्तिपुर हेरिहालौँ। अब 61 दिने हिउँदे अधिवेशनमा 25 दिन चल्दा 27वटा जम्मा बैठक बसे, 10 विधेयक पारित, 13वटा अलपत्र छन् भनेर समाचार गरी राखिएको छ पहिलो पृष्ठमा। सुशासन प्रबन्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली संशोधन लगायतका ऐनहरू पारित भएका कुराहरू छन्, गर्न नसकेका र अलपत्र विधेयकहरू त 13वटा छन्। ल हेर्नुहोस्। बिस्मिटेक साइडलाइनमा मोदीसँग भेट अनिश्चित छ अझै पनि भनिएको छ। यो थाइल्यान्डमा नेपाली प्रधानमन्त्री ओलीको औपचारिक भ्रमणको कुरो हो। हिजो ब्याङ्कक पुगेर त्यहाँका उप प्रधानमन्त्रीले स्वागत गरेको कुरो छ। काठमाडौँको वायु गुणस्तर निकै अस्वस्थ बनेको कुरा कान्तिपुरले पनि पहिलो पृष्ठमा लेखेको छ। लक्ष्मी बर्देवाकी आमा भन्ने शीर्षकमा आमाका दुःखका काँडा निकाल्न चाहन्छन् लक्ष्मी बर्देवा भनेर आमा छोरीहरूको फोटोसहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा छ। यसपछि जाउँ अर्को पृष्ठतिर, बर्बाद बसन्तको बिलौना भन्ने शीर्षकमा सिकेलालले अहिलेको यो गणतन्त्रको बिलौना तीनटा पार्टीका नेता एकै ठाउँमा बसेर स्केच छ यो फोटो। पोखरा विमानस्थलमा अवतरण गरेको आशाको किरण भन्ने शीर्षकमा सम्पादकीय रहेछ। त्यस्तै सहकारीका दशा र दिशा भन्ने शीर्षकमा बाबुल खनालको लेख छ भने विद्रोही नायक भन्ने शीर्षकमा रामकृष्ण भण्डारीको पनि लेख रहेछ। छोरीहरूका नाममा भन्ने शीर्षकमा गायत्री लम्सालले पनि लेख लेख्नु भएको छ। त्यस्तै जाउँ अरू, ट्रम्प तेस्रो पटक पनि राष्ट्रपति बन्न सम्भव छ भनेर भनिन्छ, त्यहाँको कानुनले दिन्छ, किनभने एक वर्ष ग्याप रहेपछि पाइन्छ भन्ने कुरो छ। गुजरातको पटका उद्योगमा आगलागी भएको छ र विस्फोटमा 18 जनाको मृत्यु भएको छ भन्ने समाचार पनि रहेछ। मलेसियामा ग्यास पाइपलाइन विस्फोट भएको कुरा र 112 जना घाइते भएको कुरा पनि अर्थ वाणिज्यमा छ। 6 वर्षमा चारवटै मात्रै औद्योगिक ग्रामहरू सञ्चालनमा आएका छन्। अब प्राइभेट सेक्टरले पनि औद्योगिक ग्राम सञ्चालन गर्न पाउने भन्ने समाचारहरू अहिले कान्तिपुर दैनिकको भित्री पृष्ठमा छ। सेयर ब्रोकर सङ्ख्या घटाउने रणनीतिमा अहिले धितोपत्र बोर्ड छ, मर्जर निर्देशिका जारी भइसक्यो भन्ने समाचार छ। अब अस्ति बल्ल बल्ल लडेर ब्रोकर लाइसेन्स ल्यायो भन्दा पहिल्यै मर्ज गरिदिए भए हुन्थ्यो। अब अहिले बल्ल बल्ल लाइसेन्स दिएपछि फेरि म भन्छन् जब 20 करोड त्यो अरबको पोर्टफोलियो भएका ब्रोकर 20 करोडको पुँजी बनाउन किन नसक्या। लुम्बिनीका 6 जिल्लालाई पूर्ण विद्युतीकरण क्षेत्र घोषणा गरिँदैछ भन्ने समाचार पनि रहेछ अर्थवाणिज्यतिर। अब अझै अगाडि बढौँ। मन्त्रीहरूको विधेयकमा आफ्नो भूमिका, योग्यता र क्षमता प्रदर्शन गर्नुपर्छ भन्ने महेश बर्तौलाको भनाइ पनि राखिएको समाचार रहेछ। अब यसपछि लखनऊमा पन्जाबको रवाफ भनेर यो आइपिएलको समाचारसँगै आजको लागि कान्तिपुर दैनिक पनि यति नै। अब जाउँ कान्तिपुर राष्ट्र ब्याङ्कको डेटा हेरौँ। राष्ट्र ब्याङ्कको डेटामा 27 र 28 तारिकको आएको रहेछ। आज 2 तारिक हो। 28 तारिकको डेटामा 6789 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6063, अदर व्यापारी टोटल डिपोजिट हेर्दा 726 छ। टोटल ल्यान्डिङ 5465 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4851, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 614 छ। सिडी रेसियो 79.25, अन्तर्ब्याङ्क ब्याजदर 3 रहेको छ। डिपोजिट पनि बिस्तारै बढ्दै गएको देखियो भने लगानी पनि बिस्तारै बढ्दै गएको देखियो। सिडी रेसियो त लगभग जहाँको त्यहीँ छ, दुईटै बढेपछि। अब यसपछि हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग। प्रेरक प्रसङ्गको शीर्षक छ असफलता अन्त्य होइन अवसर हो भन्ने शीर्षक हो। असफलता अन्त्य होइन अवसर हो। इतिहासकै महान हेभीवेट बक्सर मध्ये एक माइक टाइसनको सङ्घर्ष कठिन र सङ्घर्ष अनि अवरोध पार गर्दै हासिल गरेको सफलता अनुकरणीय छ। सन् 1966मा ब्रुकलिनमा जन्मिएका टाइसनलाई 2 वर्षको उमेरमा उनका बुबाले त्यागे, जसले गर्दा उनको परिवारलाई आर्थिक सङ्कटमा पार्यो र उनी उच्च अपराध दर रहेको ब्राउन्सलिनमा बसाइँ सर्न बाध्य भएका थिए। सानै उमेरमा आपराधिक गिरोहमा संलग्न भई 13 वर्ष पुग्दा उनी 30 पटक पक्राउ परिसकेका थिए। सुधार गृह पुग्दा उनको भेट परामर्शदाता बब स्टेवार्डसँग भएको थियो। उनको अद्वितीय शारीरिक क्षमता पहिचान गरेर उनलाई बक्सिङमा लाग्न प्रेरित गरियो। शैक्षिक रूपमा कमजोर टाइसनले बक्सिङप्रति गहिरो रुचि राखे। स्टेवार्डले उनलाई प्रसिद्ध प्रशिक्षक कुस डिमाओसँग भेट गराए, जसले उनको असीमित सम्भावना देखेर कठोर तालिम दिन थाले। तर त्यसै बेला आमाको निधनले टाइसनलाई गहिरो मानसिक आघात दियो। त्यसपछि क्रुद्ध र उद्दण्ड बने र विद्यालयबाट निष्कासित पनि भए। यद्यपि उनले आफैलाई सम्हाल्दै पुनः अभ्यास सुरु गरे। ओलम्पिक छनौटमा असफल भएपछि उनले 18 वर्षको उमेरमा पेशेवर बक्सिङ सुरु गरे। उनको पहिलो खेल पहिलो राउन्डमै जितिएको थियो। उनको अद्भुत शक्ति र तीव्र गतिले उनलाई आइरन माइक टाइसनको उपनाम दियो। उनको यात्रा शानदार देखिए पनि प्रशिक्षक डियामाओ को निधनले उनलाई ठूलो मानसिक झड्का दियो। धेरैले उनलाई फेरि असफल हुने आशंका गरे, तर उनले हार मानेनन् र निरन्तर अभ्यास गरिरहे। उनले अपराजित रहँदै सन् 1986 मा मात्र 20 वर्षको उमेरमा विश्व हेभीवेट च्याम्पियनसिप पनि जिते। टाइसनको सफलताले दृढ इच्छाशक्ति र मेहनतले जीवनको जुनसुकै चुनौती पनि जित्न सकिन्छ भन्ने देखाउँछ। आमाको सम्झनामा प्रेरित भएर र आफ्नो प्रशिक्षकको सपना पुरा गर्न उनले कठिनाइलाई नै आफ्नो लक्ष्य प्राप्तिको साधन बनाएका थिए। उनको यो कथाले हामीलाई असफलता अन्त्य होइन बरु अवसर हो भन्ने र जहाँ सङ्घर्षले सफलता निम्त्याउँछ भन्ने हामीलाई सम्झाउँछ भनेर यो आजको प्रेरक प्रसङ्ग लेखिएको थियो नयाँ पत्रिका दैनिकमा। अब लागौँ आजको अन्तिम भागको रूपमा रहेको कविवरको कवितातिर। कविवरको कविता अहिले आएको छैन, हिजोकै पढ्नुपर्ने भयो। बासी गणतन्त्रवादीले गणतन्त्र फाल्न खोज्छन्, राजावादीले गणतन्त्र जोगाइदिन्छन्। गणतन्त्रवादीले गणतन्त्र फाल्न खोज्छन्, राजावादीले गणतन्त्र जोगाइदिन्छन्। क्या मिलेको छ जोडी, चोर चोर जुम्लिया भाइ, देश लुट्नेलाई फुलका माला, हतगडी दुईटा सुन्तला लुट्नेलाई जनता नामका हामी जन्मेको दिनदेखि मर्ने दिनसम्म केवल ताली बजाएको बजाई भनेर यो तीनवटा अलिकति फरक शैलीमा लेख्नुभएको कविता थियो। आजको लागि आएन। नयाँ कुरा भन्दै लागौँ। अब आजको सङ्कलित सम्पूर्ण सामग्रीहरू मैले सकेँ।